गृहमन्त्रीको काम कारवाहीलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो गरेको छ अहिले है, किनभने ठोक्नै पर्छ, एकदम तदारुकताका साथ ठोकेको राम्रो हुन्छ।
प्रतिशोध भयो भन्छन् नि, त्यसरी ठोक्नु।
व्यापारीहरूलाई समातेको पनि ठिक छ।
प्रतिशोध त जसलाई ठोक्यो उसलाई प्रतिशोध त भनिहाल्ने भयो। अब यो अनि भाइबन्दी गर्नु हुँदैन, सबभन्दा ठुलो कुरा भाइबन्दी गर्नु हुँदैन, कसैको दबाबमा काम गर्नु हुँदैन होइन।
ठोक्नु पर्यो, समाउनु पर्यो झ्याप झ्याप।
अब जस्तो पहिलाको कुरा के थियो भन्दाखेरि गृहमन्त्रीले कारवाही कुनै किसिमको कसैलाई कारवाही गर्न खोजे पनि अब दलको नेता, प्रमुख नेताहरूको दबाबमा अथवा दलको प्रभावशाली नेताहरूको दबाबमा चाहिँ गृहमन्त्रीले पनि गर्न सक्दैन थियो क्या पहिला पहिलाको कुरा। त्यो प्रष्टसँग उदाहरण सबैलाई थाहा छ। त्यसैले गृहमन्त्रीले चाहिँ कुनै अब राम्रो काम गर्नु पर्यो, राम्रो काम गर्दाखेरि अब दबाब नदिकन गरेको एकदम तदारुकताका साथ ठोकेको राम्रो हुन्छ।
ज्यूलाई चाहिँ
सांसदहरूले पनि बोल्नु पायो भनेर बोलेको बोले गर्ने, अर्काको समय चाहिँ खाइदिने, त्यस्तो गर्न चाहिँ हुन्न। किनभने हामी नेपालीहरूले समयको पाबन्दी भन्ने कुरा चाहिँ बुझ्दै बुझ्दैन। छोटो बोल्ने, लामो बोलेर केही फाइदा छैन क्या। छोटो बोल्ने हो, टु the point बोल्ने हो, र त्यसको लागि चाहिँ समयको पाबन्दी चाहिँ के अरे मान्नुपर्छ।
अब अहिले भर्खर निर्वाचित हुनुभएको सभामुखलाई तपाईँको सुझाव के छ?
मैले सुझाव दिने होइन, सभामुख जस्तो मान्छेले आफैले सोचेर होइन, आफैले सोचेर के गर्दाखेरि चाहिँ देश अब भनौँ न संसद राम्रोसँग सञ्चालन गर्ने हो, उहाँले नै आफैले सोच्नुपर्छ, अर्काको सुझाव सुन्ने होइन।
तपाईँबाट अपेक्षा गरिरहेको छ जनताले अलिकता बलियो प्रस्तुति आउनु पर्यो भन्ने छ तपाईँ।
बलियो परिस्थिति भनेर राजनीतिक कुरामा मेरो बलियो परिस्थिति संस्थिति भन्ने आउँदैन। अब देश विकासको कुरामा परिस्थिति चाहिँ बलियो नै आउँछ।
अब सभामुखमा त जितिसक्नुभयो डिपी अर्यालजीले होइन, उपसभामुखमा चाहिँ तपाईँ अगाडि बढ्दा भयो त अनि
व्यापारीहरू धमाधम पक्राउ पर्न थाले।
नबढाउँ त्यो त बढ्ने त्यस्तो खाने मान्छे होइन
हो न, किन नि होइन? उपसभामुखको लागि त यहाँलाई त सहर्ष मतदान गर्छ त नि।
म चाहिँ यो सांसद पनि बल्ल बल्ल भएको छु होइन, मन नलाग्दा नलाग्दै भएको छु सांसद पनि। अब उपसभामुख जस्तो त्यो फर्मल भनौँ न औपचारिक पद चाहिँ सम्हालेर बसिराख्ने मान्छे चाहिँ होइन। शनिबार त बिदा भइहाल्छ, यस्तो यस्तो समयमा किताब बेच्ने हो।
अब मान्यज्यू, अब यो यहाँ भएका प्रतिनिधि सभाका सदस्य मान्यज्यूहरूले चाहिँ कहिले बेच्ने किताब कि नबेच्ने, के छ प्लान?
मान्यजीहरू आफै आएर किन्ने हो, मैले बेच्ने होइन है।
होइन, 275 यहाँ आयो भने त राम्रै बिक्री हुन्छ नि त मान्नेज्यू।
ए 275 खास ठुलो कुरा होइन। एकछिनमा म त्यो म चाहिँ कोपुन्डोलमा अथवा म चाहिँ बल्खुमा कुनै चोकमा एकछिन बस्यो भने 275 एकछिनमा एक घन्टामा बेचिदिन्छु
2.5 लाख त जम्मा भइहाल्यो त मान्यज्यू।
मानी हुनुभयो, महावीर पुनको तर्फबाट पहिलो शुभकामना खाने मान्ने हुनुभयो।
एकदम। अब होइन, अस्ति हाम्रो प्रधानमन्त्रीलाई पनि शुभकामना दिएँ मैले।
ए ओके। अब संसदमा हजुरले पनि बेला बेलामा आफ्ना कुराहरू राख्नुपर्छ, आफ्ना गाउँठाउँका देशका एजेन्डाहरू राख्नुपर्छ। समयको पाबन्दी लाउने, कुनै बेला चाहिँ चट्ट माइक पनि काटिदिने, जसको चाहिँ धेरै सङ्ख्या छैन संसदमा, पहिला त्यस्तो देखिन्थ्यो। अब अहिलेका के भन्नुहुन्छ जसले पनि जो आज नियुक्त हुनुभएको छ हाम्रो डिपी अर्यालज्यूलाई चाहिँ?
होइन, सिक्नुपर्छ। सांसदहरूले पनि बोल्नु पायो भनेर बोलेको बोले गर्ने, अर्काको समय चाहिँ खाइदिने, त्यस्तो गर्न चाहिँ हुन्न। किनभने हामी नेपालीहरूले समयको पाबन्दी भन्ने कुरा चाहिँ बुझ्दै बुझ्दैन, बुझ्दै बुझ्दैन। त्यस कारणले समयको पाबन्दीलाई चाहिँ एकदम ख्याल राख्नुपर्छ होइन। छोटो बोल्ने, लामो बोलेर केही फाइदा छैन क्या। लामो गरेर बोलेर पनि आखिरमा त्यसको केही अर्थ आएन भने लामो बोलेको केही अर्थ हुँदैन।
छोटो मिठो
छोटो बोल्ने हो, टु the point बोल्ने हो, र त्यसको लागि चाहिँ समयको पाबन्दी चाहिँ के अरे मान्नुपर्छ।
अब मान्यज्यू, सभामुखको भूमिका कहिल्यै पनि निष्पक्ष भएन, तटस्थ भएन। पार्टीबाट निर्वाचित भएर गएपछि पार्टीप्रति नै उत्तरदायी हुने, जवाफदेही हुने त्यो ट्रेन्ड छ। अब अहिले भर्खर निर्वाचित हुनुभएको सभामुखलाई तपाईँको सुझाव के छ?
मैले सुझाव दिने होइन, सभामुख जस्तो मान्छेले आफैले सोचेर होइन, आफैले सोचेर के गर्दाखेरि चाहिँ देश अब भनौँ न संसद राम्रोसँग सञ्चालन गर्ने हो, उहाँले नै आफैले सोच्नुपर्छ, अर्काको सुझाव सुन्ने होइन, आफ्नो दिमाग लगाउनुपर्छ।
मान्यज्यू, यो अहिले चाहिँ अपोजिसन कमजोर छ भनेर पनि भनिन्छ होइन? जस्तो यस अगाडि अपोजिसन पार्टीहरू पनि ठुला ठुला पार्टीहरू हुने गर्थे र प्रमुख त त्यति बेला अपोजिसनको रूपमा चित्रबहादुर केसी र प्रेम सुवाल जो एक एकजना निर्वाचित हुनुहुन्थ्यो उहाँहरू आफ्नो दलबाट, उहाँहरूको भूमिका अहम देखिन्थ्यो। यसपटक त्यो भूमिका अब एक्लो सांसद त तपाईँ हुनुहुन्छ स्वतन्त्र जितेको, तपाईँबाट अपेक्षा गरिरहेको छ जनताले अलिकता बलियो प्रस्तुति आउनु पर्यो भन्ने छ तपाईँ।
बलियो परिस्थिति भनेर राजनीतिक कुरामा मेरो बलियो परिस्थिति संस्थिति भन्ने आउँदैन। अब देश विकासको कुरामा परिस्थिति चाहिँ बलियो नै आउँछ।
गृहमन्त्रीको काम कारवाहीलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो गरेको छ अहिले है, किनभने ठोक्नै पर्छ। अब यो अनि भाइबन्दी गर्नु हुँदैन, सबभन्दा ठुलो कुरा भाइबन्दी गर्नु हुँदैन, कसैको दबाबमा काम गर्नु हुँदैन होइन।
ठोक्नु पर्यो, समाउनु पर्यो झ्याप झ्याप।
अब जस्तो पहिलाको कुरा के थियो भन्दाखेरि गृहमन्त्रीले कारवाही कुनै किसिमको कसैलाई कारवाही गर्न खोजे पनि अब दलको नेता, प्रमुख नेताहरूको दबाबमा अथवा दलको प्रभावशाली नेताहरूको दबाबमा चाहिँ गृहमन्त्रीले पनि गर्न सक्दैन थियो क्या पहिला पहिलाको कुरा। त्यो प्रष्टसँग उदाहरण सबैलाई थाहा छ। त्यसैले गृहमन्त्रीले चाहिँ कुनै अब राम्रो काम गर्नु पर्यो। राम्रो काम गर्दाखेरि अब दबाब नदिकन गरेको एकदम तदारुकताका साथ ठोकेको राम्रो हुन्छ।
प्रतिशोध भयो भन्छन् नि, त्यसरी ठोक्नु।
व्यापारीहरूलाई समातेको पनि ठिक छ,
प्रतिशत त जसलाई ठोक्यो उसलाई प्रतिशत त भनिहाल्ने भयो त।
अब सभामुखमा त जितिसक्नुभयो डिपी अर्यालजीले होइन, उपसभामुखमा चाहिँ तपाईँ अगाडि बढ्दा भयो त अनि
व्यापारीहरू धमाधम पक्राउ पर्न थाले।
नबढाउँ त्यो त बढ्ने त्यस्तो खाने मान्छे होइन म
हो न, किन नि होइन? उपसभामुखको लागि त यहाँलाई त सहर्ष मतदान गर्छ त नि।
म चाहिँ यो सांसद पनि बल्ल बल्ल भएको छु होइन, मन नलाग्दा नलाग्दै भएको छु सांसद पनि। अब उपसभामुख जस्तो त्यो फर्मल भनौँ न औपचारिक पद चाहिँ सम्हालेर बसिराख्ने मान्छे चाहिँ होइन म चाहिँ।
मान्यज्यू के हत्या आइलाग्यो त त्यो स्कुल कस्तो भइरहेछ अब?
स्कुल त अब हुन्छ, अहिलेसम्म त जे जस्तो थियो अब एकदमै भनौँ न त्यस्तो राम्रोसँग चलेको थिएन। अब चाहिँ स्कुलहरू बिस्तारै राम्रोसँग चल्छ।
मान्यज्यू तपाईँले यो स्कुलमा देखेको सबैभन्दा राम्रो मास्टर को हो मान्यज्यू?
त्यस्तो व्यक्ति एउटा व्यक्तिलाई कहाँ भन्ने कुराहरू छन्, राम्रो मास्टरहरू पनि छन्, तर राम्रो मास्टरहरू चाहिँ थोरै छन्, एकदमै थोरै छन्। अब त्यही हो, चाहिँ जागिर खाने मास्टरहरू चाहिँ धेरै छन्, तर जागिर पनि खाने विद्यार्थीहरूको देशको भविष्य हेरेर पठन पाठन गर्ने शिक्षकहरू चाहिँ थोरै छन्।
उसकोमा दाल प्रचण्ड पो हो कि राम्रो मास्टर।
अब त्यो धेरैभन्दा धेरै शिक्षकहरू उत्पादन गर्नुपर्छ।
अब मान्यज्यू किताब बेच्ने समय कति बेला छुट्याउनुहुन्छ? तपाईँलाई गाह्रो पो भयो
अब छुट्टीको दिनमा जस्तो मानव सांसद भएन होइन, अनि कुनै चाडपर्व भयो, बिदा भयो होइन, शनिबार त बिदा भइहाल्छ, यस्तो यस्तो समयमा किताब बेच्ने हो।
बैठक नै आउनु पर्यो। अब मान्यज्यू, अब यो यहाँ भएका प्रतिनिधि सभाका सदस्य मान्यज्यूहरू चाहिँ कहिले बेच्ने किताब, किन नबेच्ने, के छ प्लान?
मान्यज्यूहरू आफै आएर किन्ने हो, मैले बेच्ने होइन है।
होइन, 275 यहाँ आयो भने त राम्रै बिक्री हुन्छ नि त मान्नेज्यू।
ए 275 खास ठुलो कुरा होइन। एकछिनमा म त्यो म चाहिँ कोपुन्डोलमा अथवा म चाहिँ बल्खुमा कुनै चोकमा एकछिन बस्यो भने 275 एकछिनमा एक घन्टामा बेचिदिन्छु।
2.5 लाख त जम्मा भइहाल्यो त मान्यज्यू। बेचिन्छ एकैछिनमा किताब।
ए एकदम एकैछिन
भनेपछि व्यापारको पनि राम्रो स्किल भयो, डेभलप भयो।
स्किल भयो होइन, सिक्दैछु व्यापार गर्ने तरिका। म कसैलाई बेच्न मन लाग्ने भन्ने हुँदैन के, जसलाई के पढ्न मन लाग्छ उसले किनेर पढ्ने हो।
अब माननीयज्यू, यहाँले त अब सञ्चारकर्मीलाई राम्रै समय दिनुहुन्छ, तपाईँको विचारहरू हामीले राख्ने पाइरहेको छौँ, हामी खुसी छौँ। तर हामी चाहन्छौँ प्रधानमन्त्रीको पनि विचारहरू राख्न पाए हुन्थ्यो भन्ने, तर त्यो हाम्रो पहुँच पुगेन त क्या। यहाँले चाहिँ भनिदिन सक्नुहुन्छ भने यसो भनिदिनु पर्यो, तपाईँको पनि विचार राखिदिनुहोस् भनेर।
आफैले सञ्चारकर्मीहरूले आफैले भने हुन्छ नि, किन मैले भन्नुपर्ने हो र? त्यो आफैले भने हुन्छ।
तर त्यो प्रयास मात्रै भयो, हुन सकेन।
होइन होइन, कोसिस गर्नुहोस्, भइहाल्ला।
ल हस् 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 हस्, धन्यवाद मान्यज्यू।
कुरा राख्ने हो। ल ल, धन्यवाद छ। ल।
ल
त्यो अहिले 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 नभनौँ, हामी जे अब महिला उम्मेदवार हुनुहुन्छ त्यहाँ।
संसदीय दलको बैठक बस्दैछ।
बस्दैछ।
अहिलेसम्मको संसदको गतिविधिलाई कसरी हेर्नुभएको छ? यो चाहियो छोटो।
सभामुखको भूमिका कसरी अपेक्षा गर्नुहुन्छ?
राम्रो राम्रै छ, राम्रै छ। अहिलेसम्म त के छ र, हाम्रो त्यस्तो केही बहस पैरवी केही पनि भएको छैन, राम्रै छ अहिलेसम्म।
अध्यक्षजी, एउटा महत्त्वपूर्ण कुरा, आजसम्म जो जो सभामुख हुनुभयो उहाँहरू पार्टीबाट माथि उठ्न सक्नु भएन।
हजुर हो,
अब अहिले भर्खरै सभामुख निर्वाचित हुनुभएको छ जीबी अर्याल, उहाँको भूमिका निष्पक्ष हुने सन्दर्भमा तपाईँको राय धारणा बुझाइ के छ, सुझाव के छ उहाँलाई?
हजुर। यस्तो छ, अब के अरे यसपालिको सरकार, यसपालिको यो जनमत भनेको पहिला जस्तो होइन, अलि नयाँ खालको छ।
हजुर
त्यसो भएको कारणले अघि भर्खरै पनि अब त्यहाँ प्रस्तावक तथा समर्थक होइन, सम्बन्धित दलकै माननीयज्यूहरूले राम्रो कुराहरू राख्नु भएको छ।
हजुर हजुर
म चाहिँ आशावादी छु उहाँ निष्पक्ष हुनुहुनेछ। अब दलबाट उहाँ छुट्टिएर एउटा साझा अभिभावकको रूपमा होइन, सबैजनालाई न्याय गर्ने गरी, अब ठुला दल साना दल नभनिकन जनताको मुद्दा सानैसँग पनि हुन्छ, ठुलोसँग पनि हुन्छ होइन।
हजुर हजुर।
अझ भन्नु भन्दाखेरि त तपाईँको सत्तापक्षभन्दा अझै प्रतिपक्ष होइन लाई चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ के अरे समयहरू प्रदान गरिनुपर्छ। सदन त्यस्तो तरिकाले चाहिँ नि उहाँले सञ्चालन गर्नुहुनेछ निष्पक्ष भएर भन्ने कुरामा म चाहिँ आश्वस्त छु। अब काम गरिसकेपछि चाहिँ विश्वस्त हुने हो।
यदि त्यसो भएन भने तपाईँको भूमिका कस्तो हुन्छ?
त्यही हो, अब हामी त के अरे आवाज उठाउँदै आएकै मान्छे हो, आवाज उठाउँछौँ।
तर अहिले आएर
पहिलो बैठकमा तपाईँको बालेन शाहसँग भलाकुसारी भएर चाहिँ के के गफ गफ भएको थियो त्यहाँ चाहिँ भित्र चाहिँ?
सम्पर्क नम्बर हो, सम्पर्क नम्बर हो।
नम्बर साटसाट भयो।
साटासाट गर्नुभयो तपाईँहरू।
पहिला उहाँ र म अब के अरे भनौँ न फाल्टै फाल्टै नम्बरमा हामी गर्थ्यौँ।
तपाईँहरूको जुन मिसअन्डरस्ट्यान्डिङ थियो
हर्क साम्पाङ र बालेन शाहको प्रेम सफल भएको मान्न सकिन्छ?
अब खालि प्रेमको प्रेम भन्नुहुन्छ, 3 करोड नेपालीको प्रेम हुन्छ नि एकअर्कासँग।
बालेन शाहले तपाईँलाई
जस्तै अहिले जुन तपाईँहरूले
तपाईँको मसँग प्रेम छ कि छैन?
एक माया गरिरहनु भएको छ तपाईँलाई चाहिँ बालेन शाहले।
मेरै घरको भाइ जस्तो लागिरहेको छ तपाईँलाई।
अब विपक्षी दलको नेताका रूपमा तपाईँले कसरी भूमिका निर्वाह गर्नुहुन्छ?
त्यसले गर्दा सबैसँग हाम्रो प्रेम छ।
एउटा अपोजिसन पार्टीको लिडर तपाईँ
हो, यस्तो छ,
अलिक कडा कडा खालको आउँछ भन्ने छ क्या जनताको अपेक्षा।
प्रश्नसहितको समर्थन हुन्छ, आलोचनासहितको समर्थन हुन्छ होइन। अब प्रश्न र आलोचना बिनाको प्रतिपक्ष त फेरि हुँदैन, त्यो त काम लाग्दैन, यस म्यान मात्रै हो त्यो त। त्यसले गर्दाखेरि राम्रो काम भइन्जेलसम्म हामी एकदम धेरै साथ पनि दिन्छौँ होइन, ताली बजाउँछौँ, केही छैन। तर भनौँ न आउट अफ ट्र्याक सरकार जान खोज्यो यदि भनेदेखि चाहिँ हामीले तपाईँको चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने हो हाम्रो काम, र हाम्रो काम हामी इमान्दार भएर गर्छौँ।
यो सभामुख चयनका लागि विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग केही छलफल भएको छ कि नै सहयोगका विषयमा?
हजुर, त्यस्तो भएको छैन, उहाँहरूले बुझ्नुहुन्छ। फेरि बुझाउनु पनि पर्दैन क्या, अब माननीय भइसकेको हामीले कसरी बुझाउनु, कसरी पढाउनु पर्ला त, पर्दैन नि।
अनि त्यही पनि छलफल त हुनु पर्ला नि होइन र?
अब
छलफल भएको छैन त्यो लेभलमा मैले गरेको छैन
कतिपय जनताले त हर्क सम्पाङलाई नै
तपाईँहरूको
उहाँहरू।
उपसभामुखमा पनि हेर्न चाहिरहेका छन्।
उपसभामुख र
हजुर,
कतिपय जनताहरूले हर्क सम्पाङ नै उपसभामुख भइदिए पनि हुन्थ्यो, उहाँ खरो खरो बोल्ने व्यक्ति रोस्टमबाट भन्ने पनि अपेक्षा गरिरहेको।
त्यो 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 सम्भव हुन्न, किनभने म
अब
त्यो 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 हुँदैन।
तपाईँको जुन तपाईँले उपसभामुख भनेर भन्नुभयो नि, तपाईँले उठाउने उपसभामुख र तपाईँको प्रधानमन्त्रीको पद उस्तै हो, एउटै हो, गैल भैँस पानमै हुन्छ भनेर भन्छन् नि मान्छेहरू।
ल, अब त्यस्तो होइन, अहिले अहिले हजुर,
अब अध्यक्ष, यो सरकारको कामको विषयमा कुरा गरौँ न। व्यापारीदेखि नेतासम्म सबै झमझम पक्राउ पर्न थालेका छन्, यसलाई कसरी लिनु भएको छ?
के अरे दोषीहरू त अब जो भए पनि पक्राउ पर्नै पर्छ नि, दोषीहरू त होइन र।
निर्दोष कोही नफसुन्, दोषी कोही नफसुन्।
यस हो, त्यो के अरे दोषीलाई पनि बचाउने भएको कारणले त देश यस्तो भयो त।
हजुर,
अब दोषीहरू जति छन् पक्राउ पर्नुपर्छ।
सुदन गुरुङको यो कदम ठिक छ?
दोषीहरूलाई चाहिँ, निर्दोषलाई होइन फेरि है।
सुदनको एक्सन ठिक छ होइन?
धेरै स्पिड भयो।
अलि स्पिड छ।
धन्यवाद।